दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो साथमा कुराकानीको लागि समसामयिक विश्लेषक तथा युग पुरुष भरत जंगम हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर? बालेनले त्यही आन्दोलनको दिनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को फोहोर मैला गरे बापत चिट काट्नुभयो।
त्यो चिट कहाँ पुग्यो थाहा छ तपाईँलाई?
त्यो चिट फेरि फर्क्यो भन्ने कुरा छ, कहाँ पुग्यो बताइदिनुहोस्।
होइन, कहाँ पुग्यो थाहा छ? हुलाकामा। हुलाका पुगेर पुग्छ त? हुलाका पुगेर कुन ठेगाना जान्छ थाहा छ तपाईँलाई?
तर किन राजालाई गरियो त सर त्यो आन्दोलन त स्वतन्त्रै थियो।
यो उहाँको त्यो दिमागको उपज हो। उहाँ कस्तो खालको मान्छे रहेछन् भने नि, केटा ठुलो मान्छे जो त्यसलाई चाहिँ हिर्काउने क्या लौरोले, अनि त्यसपछि हेर्छन् ठुलो मान्छेले, केटाकेटीपन हो नि, पुरा केटाकेटीपन हो, सन्की भन्छ त्यसलाई।
त्यो केटाकेटीपन हो सन्की।
अब भन्नुहोस् त, उहाँले ल भयो ल उहाँले हुलाका पठाइदिनु भयो, बाहिर के लेख्नुभयो थाहा छ तपाईँलाई?
के लेख्नुभयो आज बताइदिनुहोस्।
श्री ज्ञानेन्द्र शाह भनेको छ। को ज्ञानेन्द्र शाह भने
के लेख्नु पर्थ्यो त्यहाँ?
के लेख्नु पर्छ उसले जान्नु पर्दैन? त्यत्रो चाहिँ भान्सा गरेर बस्ने, मतलब के दुनियाँले चाहिँ कर तिरेको पैसा खाएर चाहिँ मतलब के फुर्ती गरेर हिँड्ने मान्छेले के लेख्नुपर्छ भने थाहा छैन, कसले लेख्नुपर्छ भने थाहा छैन, कहाँबाट चाहिँ मतलब के भने निर्णय गर्नुपर्छ भने थाहा छैन, कुरा गर्नुहुन्छ।
के लेख्नु पर्थ्यो? श्री 5 ज्ञानेन्द्र लेख्नु पर्थ्यो।
जेसुकै लेखे पनि उसले लेख्नुपर्छ। म के डिक्टेट गरौँ उसलाई? उसको एडभाइजर हो म, उसको कानुनी सल्लाहकार हो र उसको दिमागले भ्याउनु पर्दैन। अब तपाईँ भन्नुहोस्, हुलाकमा गएर श्री ज्ञानेन्द्र शाह निर्मल निवास भने कसले बुझ्ने? रमिता गर्न खोज्नु भएन को?
स्टन्टबाजी हो।
अनि के त? के ज्ञानेन्द्र शाह को छ त्यहाँ? को छ भन्नुहोस्?
तर
ज्ञानेन्द्र शाह को तपाईँले चिनेछ?
श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव लेख्नु पर्थ्यो।
अथवा पूर्व भन्नुहोस् न, अथवा पूर्व भन्नुहोस्, पश्चिम भन्नुहोस्, तर उहाँको पुरा नाम त ज्ञानेन्द्र वीर विक्रम शाह हो नि त।
पूर्व राजा।
ज्ञानेन्द्र शाह लेख्दैन, रामे च्यामे हरि भनेर जसले पनि बुझ्छ। त्यो स्टन्टबाजी गरेर चल्दैन कि, फुर्ती गर्नु पर्दैन। फेरि अहिले त्यो गरेँ भनेर 7 लाख, 7 लाख रुपियाँ चन्दा उठ्न थालिसक्यो हो।
चन्दा उठ्न लागिरहेको छ।
मलाई पनि कता कता त्यो चन्दा माग्न जाउँ कि जस्तो लागिरहेको छ 7 लाख। त्यो चाहिँ मलाई फिल भएको छ, मलाई फिल भएको छ।
तपाईँ आफै जानुहुन्छ, लिड गर्नुहुन्छ?
अरूले उठाउनु थाल्यो हुनाले दिन्छु त्यहाँ। मैले त आज बिहानै मतलब स्ट्याटसमा लेखेको चन्दा उठाएर हामी 7 लाख रुपियाँ जम्मा गरेर तिनको मुखमा पुगेर फर्क्यौँ।
तर बालेन शाह एउटा यस्तो चाहिँ दूरदर्शी नेता हो अथवा यो महानगर बनाउनमा धेरै ठुलो काम छ भन्दा भन्दै यो स्टन्टबाजी के सुरुदेखि थियो सर?
कसले भने? कसले भने? कसले भने? दूरदर्शी होइन,
यो स्टन्टबाजी
स्टन्टबाजी नभए उनले सबभन्दा पहिलो बोलेको तपाईँलाई थाहा छ? आउने बित्तिकै शौचालय, सबै रेस्टुरेन्टका शौचालय फ्री हुनुपर्छ भने कुन कुन चाहिँ शौचालय फ्री गरायो मलाई देखाइदिनुहोस् त। उनको आफ्नै नगरपालिकाको चाहिँ शौचालय फ्री छैन, देखाउनुहोस् न। कति वर्ष हो? 2 वर्ष हो त, 3 वर्ष हो। अनि उनले चाहिँ मतलब के भने सबै ओपन गरिदिन्छु, टुकुचा हराभरा गर्छु, तिनकै अफिस अगाडि गएर भ्वाङ पऱ्यो। के गरे उनले भन न? उनले अहिले चाहिँ फुटपाथ अहिले बढाएको छन्, रङ लगाएको छन् नि, कुन कुन चाहिँ नि मतलब के भन्ने साइबर सेना, सुन्नु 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 मेन कुरो सुन्नु, कुन कुन साइबर सेनालाई कति कति तलब खुवाउनुपर्छ त्यो कमिसनद्वारा तलब खानिदिएर साइबर सेना पालेर छन्।
त्यसो भएपछि महेश बस
अनि भरत जंगम रिप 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 हान्छन् उनीहरू, मैले बोल्ने बित्तिकै। अहिले तपाईँको यसमा अब तपाईँले त हालिदिइहाल्नु, छोडिदिइहाल्नु मलाई, मैले बताइदिएँ, अब रिप आउँछ धेरै मलाई। किनभने अहिले 50-60 जना उनको चाहिँ एकदम तयारी चाहिँ साइबर सेना छ।
भने उहाँको पालिएका व्यक्तिहरू साइबर सेनाहरू
त्यो पालिने कहाँबाट? उहाँको कहाँबाट पालिन्छ भन्नुहोस् न, कहाँबाट पालिन्छ?
कहाँबाट पालिन्छ सर बताइदिनुहोस्। उहाँले व्यक्तिगत पैसा दिनुहुन्छ कि?
अब उहाँले चाहिँ मतलब के भने यता चाहिँ नि मतलब फुटपाथ बनाउने भन्नुहुन्छ, आफ्नो मान्छेलाई ठेक्का दिनुहुन्छ, त्यो ठेकदारले उसलाई पाल्छ। अनि रङ लाउने भन्नुहुन्छ, रङको मान्छेले पाल्छ, रङ खरिद गर्नुहुन्छ, यता गर्नु। त्यो त भोलि हामी अख्तियारमा चाहिँ मतलब जब दिन्छौँ नि उजुरी, अख्तियारले छानबिन गर्छ अथवा महालेखाले छानबिन गर्छ नि, उनको नाउँमा कति बेरुजु आउँछ हेर्नु होला।
उजुर दिने तयारीमा हुनुहुन्छ तपाईँहरू?
म किन तयार हुने भाइ? त्यहीको चाहिँ मतलब 32वटा वडाको वडा अध्यक्ष छन् भाइ उनको विपक्षमा अहिले म हो र
तपाईँले त महेश बस्नेतले भने जस्तै कुरा गर्नुभयो नि त सर। महेश बस्नेतले त्यो सबै भौतिक संरचना हामीले गरिदिएको हो, कलर किनेर रङ लगाएको मात्रै हो भन्नुभएको छ नि त।
होला। अब महेशको कुरा नगर्नु फेरि मसँग, त्यो महेश फेरि अर्कै मान्छे हो, त्यस कारणले आफ्नो कुरा गर्नुहोस्, मसँग एउटा कुरो गर्नुहोस्। अहिले बेकारको चाहिँ तपाईँले बालेन कुरा गर्नु, मैले सबै कुरो बालेन कुरा अहिले उकाल्नु पऱ्यो है। बालेनको कुरा धेरै छन्, त्यस कारणले छोडिदिन्छु अहिले। र बालेनले त्यो चिठी लेखेको कुरो कसैलाई नि चित्त बुझेको छैन। त्यो स्टन्टबाजी गरेर देश चल्दैन।
भने त्यो चिठी अब निर्मल निवासमा पुग्दैन, पुगे पनि कार्यान्वयन हुँदैन।
कसरी पुग्छ भने होइन, कसरी पुग्छ कसले बुझ्छ?
अपुरो ठेगाना भयो, अपुरो नाम भयो।
तपाईँको नाउँ त्यस अनि अपुरो ठेगाना भएन, अपुरो नाम भयो। उनले त गर्न खोजेको होइन, स्टेटबाजी गर्न खोजेको। मैले देखेँ राजालाई त मतलब के भने ज्ञानेन्द्र सरकार भने तिनको बाउलाई गएर सोध्नु नि राजा भनेको को हो भनेर, उनको त पिता नै हुन् नि फेरि राजा त, उनका बाउका है, किन उनी चाहिँ मतलब आयुर्वेद कर्मचारी के अरे ऊ हुन्, डक्टर हुन्, र काठमाडौँ बसेर कति चाहिँ मतलब बदमासी गर्यो त्यो पनि निस्केला नि भोलि।
डाक्टर।
उनको बाउले गरेको ज्यादती पनि निस्केला नि, उनले बढी चलखेल गरे भने, किनभने मान्छेले चुप लागेर त बस्दैन नि। हिजोसम्म केटाकेटी थियो ल ठिक छ ठिक छ भनेर, अब त उसले त मतलब के भने प्रचण्डलाई चाहिँ मतलब के भने गार्बेज भएर चाहिँ लगेर फालिदिन्छु भनिहाल्यो, प्रचण्ड चुप, टुकुचामा गाडी भने केपीलाई भन्यो टुकुचा मतलब केपी चुप,
टुकुचामा गाडिदिन्छु भन्नु, सिंहदरबार जलाइदिन्छु पनि भन्नुभयो होला।
सिंहदरबार जान्छ ऊ श्रीमतीलाई चाहिँ मतलब के गाडीको चाहिँ केसमा सिंहदरबार जलाइदिन्छु त कोही बोलेन। त्यस्तो लफङ्गा कुरो गरेर देश चल्छ, नगरपालिका चल्छ? कुरा गर्नुहुन्छ। हेर्नु हेर्दै जानुहोस् न, अब त सबै रेकर्डमै छ नि।
तर कतिले त के भन्नुहुन्छ भने अब बालेन शाह चाहिँ यो देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने माग पनि छ।
अब त्यस्ता सदकाहरू पनि हुनु पनि पर्छ कहिलेकाहीँ होइन, हुनुपर्छ, भइ पनि दिन्छ, के ठेकान छ र होइन, नहुनु भन्ने कुरा छैन। त्यो तपाईँको चाहिँ उसमा हेर्नु त
अब सम्भावना राज संस्था पुनर्स्थापना भएपछि कार्यकारी प्रधानमन्त्री बालेन शाह आउँछन् भन्ने पनि केही अड्कलबाजीहरू गरेर है सर।
अब त आउने कुरो भएन, किन उसले आफ्नो ठाउँ छोडिसक्यो। हिजोसम्म थियो, मलाई नै आशा थियो ए बालनले के गर्छ कि यो राम्रो केटो हो जस्तो लागेको थियो। अब त सन्का सन्का काम गर्न थालेपछि त सिद्धियो नि।
अब सम्भावना छैन।
केटा 16 वर्ष केटा होइन नि त, 30-32 वर्ष केटा हो। हामी केही छैन, केही छैन।
अन्त्यमा अब केही छुटेका कुरा छन् भनिदिनुहोस् सर।
तपाईँले अलिकति त्यो बालनको कुरा लेख्ने गरी साइबर सेनाले मलाई एट्याक गर्ने भए, अब त्यो साइबर सेनाले कुरो बुझोस्, तिमीहरूको चाहिँ पुरा चाहिँ मैले चाहिँ मतलब निकाल्नु नपरोस्, सुधारिदिनु पऱ्यो, सनक नगरौ।
सनक होइन, सुधारिनु पर्यो, स्टन्टबाजीको काम छैन
हो छैन, काम गर, देखाउ, बुद्धिले काम गर, जे पायो नभन नबोल भनेर सिकाउ। अनि बालनको चाहिँ विरोध गर्नलाई चाहिँ नि रिप भन्ने, बुढो भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने, हेर्नुहोस् त्यो सबै नामावली लेखेर राखेको छु मैले तिनका। भोलि परि आयो भने तिनीलाई सबलाई खोज्छु म पनि। कुरो बुझ्नु भएन, त्यो भान्सा दगरीको काम गरेछन्। तपाईँलाई आज 15-20 हजार रुपियाँ नदिए कसैले काम गर्छ? दाल भात खानु पर्दैन। अनि अन्त कहाँ ल्याउनु उसले? आफ्नो तलब त 60,000 छ उसको।
भने परिचालित साइबर सेनाहरू हुन्।
परिचालित हुने साइबर सेना न त कहाँ त यत्रो चाहिँ मतलब के हो हल्ला हुन्छ।
हस्, धन्यवाद सर, समय र सन्दर्भको लागि।
हस्, धन्यवाद। हस्।